पराल काट्यौँ, अनि पराल काटेर त्यो पराललाई पकाउने, त्यहाँपछि पराल सुकायौँ, त्यसपछि यो प्लास्टिकमा हालेँ, त्यही बिउ हालिकन त्यहाँपछि यस्तो भयो। यो भन्दाखेरि त्यही हो, पराल काट अनि सुकाओ, त्यहाँपछि त्यही पराललाई पकाओ, त्यहाँपछि यो प्लास्टिक हुन्छ यस्तो, यो प्लास्टिकलाई प्याक गर्ने अनि बिचबिचमा बिउ हालिदिने, त्यहाँपछि एक महिनापछि अब पानी हाल्ने अलिअलि, त्यहाँपछि आफै उम्रिन्छ। सबभन्दा त यो अनि उज्यालो नआउनु पर्ने रहेछ, अँध्यारो ठाउँमा उमार्नु पर्ने रहेछ। उमारिसकेपछि अनि उज्यालो पछि चाहिने रहेछ। धेरै पहिला एकचोटि उत्पादन गरिसके हो, त्यहाँपछि यो दोस्रो पटक हो। सानी हाल्नुपर्छ बिहान साँझ 3 चोटि। पानी नभएपछि त सुकिजाने रहेछ, यो पुरै सुक्यो होला हो, यो सुकेको पानी धेरै चाहिने रहेछ। तर चिसोमा यो चाहिँ चिसोमा पुसको महिना हाल्यो, अहिलेसम्म यस्तै छ। यो फागुनमा हाल्यो, यो तर छिटो भयो।
अछामको अर्ग्यानिक स्याउ। यो अछामको अर्ग्यानिक स्याउ।